नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको तेस्रो बैठकमा एमाले सांसदको अवरोधका बावजुद सभामुख अग्नि सापकोटाले गृहमन्त्री बालकृष्ण खाँडलाई राजनैतिक दल सम्बन्धी अध्यादेश पेश गर्न समय दिएका थिए। गृहमन्त्री खाँडले समय पाएपछि मर्यादा पालकको सुरक्षामा रोस्टममा पुगेर अध्यादेश पेश गरेका हुन्। लगत्तै गृहमन्त्री खाँडले उक्त अध्यादेश बैठकमा टेबल समेत गरेका थिए। सभामुखले कार्यसूची अघि बढाउँदा एमाले सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अध्यादेश टेबल भएपछि सभामुख सापकोटाले अर्को बैठक भाद्र 25 गते बस्ने गरी स्थगित गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले लगानीको वातावरण तयार पार्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 10औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालले लिएको दिगो विकास लक्ष्य प्राप्त गर्न राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लगानी बढाउनु पर्ने भन्दै लगानीको वातावरण तयार पार्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले वैदेशिक लगानीको पहिचान र खोजी गरी नेपालमा लगानी गर्न सकिने बताए। प्रधानमन्त्री देउवाले ठूला र महत्त्वपूर्ण राष्ट्रिय परियोजना पनि सार्वजनिक निजी साझेदारीमा अघि बढाउनु पर्ने महसुस सरकारले गरेको बताएका छन्।
COVID-19 pandemic has led the nations leaning towards investments, towards inward investment. Therefore, attracting investment will likely become more challenging task. This increase in demand incentivizes investment in those goods and services. I am happy in a happy matter that the industries associated with clean energy, mines, minerals, tourism and agriculture, among others, continue to show promises.
कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बन्दै गएको र त्यसका लागि आवश्यक वातावरण तयार पार्न सरकार तयार रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना 14 सांसदमाथिको कारबाहीको माग गर्नु कुनै अर्थ नरहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले सर्वोच्चले नै कुनै हुइप नलाग्ने निर्णय गरेको अवस्थामा एमाले गरेको कारबाहीको मागको कुनै अर्थ नरहेको बताए। बुधबार कारबाही सिफारिस गरिएका आफ्ना 14 सांसदलाई सभामुखले निष्कासन नगरेको र पार्टीले कारबाही गरेको व्यक्ति संसदमा उपस्थित भएको भन्दै सदन अवरुद्ध रहेको थियो। अध्यक्ष नेपालले एमाले संविधान र कानुन मिचेको बताएका छन्।
कुनै अर्थै छैन, यसको अर्थै छैन। किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामीमाथि विप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ।
तर उहाँहरूले त्यही विषयलाई लिएर संसद
उहाँ त संविधान कानुनसँग मिच्ने मान्छे हो। उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाज मर्दो कुरा हो।
गैर सांसदलाई छिरायो भन्नुभयो नि उहाँले।
हामी बाकायदा जनताबाट निर्वाचित भएका सांसद हौँ, संविधान र कानुन बमोजिमका सांसद।
त्यस्तै एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमाले संसदमा स्तरहीन चरित्र देखाएको टिप्पणी गरिन्।
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन।
यता एमाले सांसद खगराज अधिकारीले कानुन नियम लोकतान्त्रिक व्यवस्था विपरीत सभामुखले काम गरेकाले सदन अवरुद्ध गरेको र माग पूरा नभएसम्म सदन चल्न नसक्ने बताएका छन्।
कानुन नियम लोकतान्त्रिक व्यवस्था लोकतान्त्रिक गणतन्त्रमाथि मर्का पार्ने गरी निर्दलीय परिपाटीसँग जानेर कुनै दलको मुखपत्र सभामुख भइन्जेलसम्म, कुनै दलको निजी व्यक्ति भइन्जेलसम्म संसद चल्न सक्दैन।
भनेपछि के अब निरन्तर रूपमा तपाईँहरूले यसरी अवरोध गर्दै जानुहुन्छ?
अवरोध होइन नि, हामीले कहाँ अवरोध गरेर, अवरोध त उहाँहरूले गर्नुभएको छ, हामीले त हाम्रो कुरा राखेका छौँ। अवरोध गर्ने नै सभामुख र सत्ता पक्षका सांसदहरू।
अब कसरी निकास कसरी निस्किन सक्छ?
उहाँले आफ्नो यो हो, गैर सांसदहरूलाई संसदमा राखुन्जेलसम्म गैर सांसद संसदको बैठकमा बस्न मिल्छ? र यस्तो पक्षपातपूर्ण व्यवहार गर्ने सभामुखको भूमिका निर्वाह गर्न नालायक मान्छे उहाँ।
त्यसै माओवादीका सांसद वर्षमान पुन अनन्तले एमाले संसदीय मर्यादा विपरीत सदन अवरुद्ध गरेको बताए। उनले आचरणसँग सम्बन्धित बाहेक सबै विषयमा सभामुखको विषयमा प्रश्न उठाउन नपाइने व्यवस्था हुँदा एमाले त्यसलाई स्वीकार गर्न नसकेको बताएका छन्।
नेतालाई आचरण सम्बन्धी विषय बाहेक अरूमा आलोचना गर्ने या भएका निर्णयहरूको खण्डन गरेर आलोचना गरेर संसद अवरुद्ध गर्ने कुनै परम्परै छैन र यो पहिलो हो। त्यसैले उहाँहरूले बेठिक परम्परा सुरु गर्नुभयो। अर्कोतिर अदालतमा विचाराधीन मुद्दा उठाएर संसद अवरुद्ध गर्नुभएको छ, यो पनि बेठिक कुरो हो। म उहाँहरूलाई के अनुरोध गर्छु भने संसदको सर्वोच्चता कुरो गर्नुभएको छ, सर्वोच्चता भनेको संसदको गरिमा बचाउने कुरो हो, सभामुखको गरिमा बचाउने कुरो हो। त्यसै गरी संसदले पाएका बिजनेसहरूलाई नियमित गर्ने, सुचारू गर्ने कुरो हो। त्यसको लागि उहाँहरूले संसदलाई सुचारू गर्न दिनुपर्छ, नियमित गर्न दिनुपर्छ।
उनले सदनमा भएको बेठिक घटनालाई सच्याउनु पर्ने धारणा व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिरबाट सत्ता गठबन्धनलाई तोड्ने प्रयास भइरहेको बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 22औं स्मृतिमा आयोजित कार्यक्रममा प्रचण्डले एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने स्पष्ट पारे। उनले गठबन्धनलाई बचाएर सकारात्मक रूपमा अघि बढ्न तयार रहेको बताएका छन्। प्रचण्डले आफूहरू गठबन्धनलाई बलियो बनाउन चाहे पनि अर्को वर्ग पुरै ताकतका साथ गठबन्धनलाई तोड्ने प्रतिक्रान्तिलाई निरन्तर अगाडि बढाउने खेलमा लागेको आरोप लगाए। त्यस्तै उनले माओवादीहरूलाई घेरा हालेर सिद्ध्याउने षड्यन्त्र भएकाले सचेत रहनुपर्ने बताएका छन्।
तपाईहरुले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ फेरि देशभित्रबाट देश बाहिरबाट। यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन, हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ, भनेका हौँ छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि? एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिराखेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। तर अर्को वर्ग चुप लाएर बसेका छैन, अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले तपाईँ हामी चाहिँ ले त त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको, सरकारको। त्यति बेला हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि यो संसद विघटन दुईचोटि भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लागेको हो, माओवादी एजेन्डा सिद्ध्याउन लागेको हो। हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिए हो। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर गरिएको छ, मुख लिएर गरिएको छ, सङ्गठन लिएर गरिएको छ, जनता लिएर गरिएको छ। कुरा त्यही हो कमरेडहरू। त्यसकारण यसमा सबैले सोचौँ। अब आजै निर्णय गर्न भनेर मैले यति कुरा त भनेको होइन, सबैले गम्भीर रूपले सोचौँ। हामी त्यो जातका होइनौँ, हामी अर्कै जातका मान्छे हौँ, हामीले आफ्नो जात त्याग नगरौँ।
त्यस्तै प्रचण्डले एमाले डलर भित्राएर पार्टीभित्र गुट उपगुट बलियो बनाउन खोजेको आरोप लगाए। उनले सूर्यचिन्ह र मदन भण्डारीको नामको प्रयोग गरेर एमालेका नेतृत्वले पदका लागि मात्र राजनीति गरेको तर्क गरेका छन्। एमाले जस्तै हुने हो भने माओवादी पार्टीको आवश्यकता र औचित्य नरहने उनको भनाइ छ। प्रचण्डले क्रान्ति गर्छौं भन्ने अनि प्रतिक्रान्ति गर्ने र जनतालाई धोका दिनुभन्दा विघटन गर्न उचित हुने धारणा व्यक्त गरे।
हामी आफै अब यस्तै यस्तै हुँदै जाने, पद, पैसा, प्रतिष्ठा, गुट, अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हौँ या मार्क्सवादका हामी अनुयायी हौँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। अनि त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आजभोलि। बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू। त्यसै गर्न मन लाग्यो त सबै गए भयो नि त। हामी पनि एमालेमै जाने, एमाले जस्तै हुने, गुट बनाउने, पैसा कमाउने, पद प्राप्त गर्ने, दलालहरूसँग साँठगाँठ सम्पर्क गर्ने, बढीभन्दा बढी तिनीहरूसँग चाहिँ तिनीहरूको स्वार्थ पुरा गरिदिने भने त एमाले हुनु नै राम्रो नि। एमाले हुँदा त्यहाँ चाहिँ सबै खालको मिल्या छ, तिनीहरूको नेटवर्क छ, सेट छ। हाम्रो त सेट पनि छैन, हामी त त्यो पनि नजान्ने भइयो क्या। त्यसमा हामी पछि पर्ने भइयो, हामी सक्दैनौँ उनीहरूसँग कम्पिट गर्न।
उनले पार्टीभित्र सजिलै पार्टीका नेता तथा कार्यकर्ता रूपान्तरण नहुने अवस्था देखिएको जिकिर गरेका छन्। नेपालमा बुधबार थप 1640 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9767 PCR परीक्षणका क्रममा 1347 र 3688 एन्टिजेन परीक्षणका क्रममा 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,59,535 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 10,889 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2161 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,33,161 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 29,479 सक्रिय संक्रमित आइसोलेसनमा र 256 जना क्वारेन्टिनमा छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म एमसीसी सम्झौता खारेजीको माग गर्दै गठबन्धनले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, एमसीसी विरुद्ध आवाज उठाउनेहरूको धरपकड बन्द गर लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले देशको स्वाधीनताको रक्षा गर्न विरोधमा उत्रिनु परेको बताए। उनले एमसीसी राष्ट्रिय हित विपरीत रहेकाले यसलाई अघि बढाउन नहुने धारणा व्यक्त गरेका छन्।
उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता पर्छ। अब त्यो सम्झौता गरियो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैनौँ, त्यो खानीमा खन्न पाउँदैनौँ। हामीले पनि बुझ्न सक्छौँ, आफ्नै पार्टीका कार्यकर्तालाई तिमीहरूले बुझेका छैनौ, तिमीहरू नबोल, किनभने उनीहरूले विरोधमा बोल्न थाले। त्यसकारण त्यो मुख थुन्नको निम्ति चाहिँ शेरबहादुर देउवाजीले चाहिँ त्यो कुरा भन्नुभएको।
प्रदर्शनमा गठबन्धनको तर्फबाट गजुरेल, नेकपा मालेका अध्यक्ष सीपी मैनाली लगायत सहभागी थिए। एमसीसीलाई अघि बढाए कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। इन्डोनेसियाको राजधानी जाकार्ता नजिकै रहेको एउटा जेलमा भएको आगलागीमा परी कम्तीमा 41 व्यक्तिको मृत्यु भएको छ। यस आगलागीमा परी अन्य 80 जना घाइते भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। घाइते सबैलाई अस्पताल लगिएको र तीमध्ये 8 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। स्थानीय समयअनुसार बिहान 2:30 बजे आगलागी भएको थियो। बिजुली सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीको समयमा अधिकांश कैदीहरू सुतिरहेका थिए। उक्त जेलको ब्लक सीमा 122 कैदी राखिएको थियो, जबकि उक्त ब्लकको क्षमता 40 कैदीको हो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।